Happy birthday to you, G. 생일 축하합니다.
भइरहेछ। कसरी खेलेको?
Happy birthday to you. Happy birthday to you, Kusum. Happy birthday to you. Hello, ex-husband. मेरो ex हो नि।
अलि यता बाइक आए।
तिमीहरूलाई भन यहाँ आइरहेको छु।
Happy birthday, happy birthday to you. हो अब गएँ त अनि। ल यति सकाउ त आज।
मैले
अँ स्वागत छ तपाईहरूलाई जनक शिवानी अफिसियल च्यानलमा। आज हामी छौँ नवलपुरको कावासोतीमा र अहिले चाहिँ हामी रुममा छौँ। अनि यो चाहिँ हाम्रो रुम रहेको छ अनि यो चाहिँ होमस्टे पनि हो। अनि अब चाहिँ खाजा खान निस्किँदैछु म चाहिँ। ल बाहिर निस्केँ। यो चाहिँ घर। Hello, happy birthday to you, happy birthday,
Happy birthday to you. Happy birthday to you, Kusum. Happy birthday to you. Thank you guys सबैलाई।
welcome.
Krishna bakery
के ग्रिनल्यान्डको केटिएम बेकरी
टोखा चन्द्रेश्वरी काठमाडौँ।
हो।
के हो यो? उयो तर त्यो त पाकेको खालको थिएन त, सानो सानो थियो जस्तो लागिरहनु।
हेलो मिस ब्लगर, ममा हेर्न
पाकेको काँचो खानु तर मान्छे
हामीलाई पनि क्याप्चर गर है ट्रिपमा।
ल
के मैले चाहिँ
साथीहरू हामी चिया खाँदैछौँ।
ल यो सकाउ है।
मेरो प्राणभन्दा प्यारो हो दुध चिया यार।
यो चाहिँ चिचर हो, थारू कम्युनिटीको स्पेसल लोकल खाजा।
ल दिदीले ल्याइदिँदै हुनुहुन्छ चिचर।
यो चाहिँ हाम्रो ब्रेकफास्ट बिहानको 7 बज्यो अहिले।
आजको हाम्रो ब्रेकफास्ट है।
गुड मर्निङ गाइस,
ए 7:30। Good morning.
म त खान लागिसकेँ गाइजहरू।
हामीले के खान लागेको?
चिचर।
चिचर।
चिचर खान लागेको चिचर।
वाउ, खाना जस्तै हुँदो रहेछ है।
खाने
है।
स्टिम जस्तो लाग्यो भात चाहिँ, त्यो पानीमा बोइल गरे होइन, स्टिम चाहिँ गरेको।
जिउ छैन गाइस।
खै बोल।
ल हामीले खाजा खाएर पनि आइसक्यौँ। अब चाहिँ हामी रेडी भएर सबैजना हामी त्यहाँ एक ठाउँमा भेला हुनुपर्ने हुन्छ। अनि हामी चाहिँ अब त्यतातिर जानुको लागि रेडी हुँदैछौँ है त। ल गाइज हामी चाहिँ निस्किसक्यौँ। आमा कस्तो राम्रो देखाएको छ तिमीहरूलाई।
हामी हिउँ पार्ने तयारीमा छौँ।
ल अब यहाँ चाहिँ हिउँ पर्दैछ, छिटै देख्न सक्दै हुनुहुन्छ तपाईँहरूले।
पर्न लाग्छ।
रोडमा त चेत्नु साह्रो।
ल हामी चाहिँ रुमबाट निस्क्यौँ है त।
ल गयौँ है दिदी।
जाँदैछौँ। कस्तो राम्रो फुल।
दिदी गयौँ है हामी।
वाउ, जाँदैछौँ अब हामी चाहिँ सबैजना।
जाँदैछ है।
तपाईँहरूलाई म हिउँ परेको सिन पनि देखाउँछु यहाँ। यस्तो राम्रो हिउँ पर्नेवाला छ अब।
पहाडों के ऊपर जंगल के पार।
ल हामी रोडमा ओ यो ठुलो हाइवे नै हो कि क्या हो है? वाउ, ल हाम्रो टोली है यो चाहिँ।
ओइ हामी यो कहाँ हो?
ल ल ल
यो नवलपुर
नवलपुर जिल्ला कावासोती नगरपालिका हो कि गाउँपालिका?
कावासोती, चितवनदेखिको अर्को जिल्ला नवलपुर, कावासोती 10, ठ्याक्कै चितवन राष्ट्रिय निकुञ्जको अपोजिट।
कन्टिन्यू। ल हामी चाहिँ जाँदैछौँ ग्रुपमा।
ओ भ्लग चल्दैछ यार।
गाइस हामी पछाडि अगाडिबाट स्नो पर्छ रे।
अँ यार, अगाडिबाट कसले स्नो पार्छ? भ्लगरले?
पार्ने त अरूले हो, खिच्ने चाहिँ मेरो काम हो फेरि। ल जाँदैछौँ।
To our destination.
ओइ अलिक अलिक। हेलो एक्स हस्बेन्ड, मेरो एक्स हो नि।
अलि यता बाइक आए।
तिमीहरूलाई भन यहाँ आइरहेको छु।
आइडी लाएर आयो तिमी?
अनि अहिले ल्याएर उयो गर्ने भनेको नि। लिमनी अब किन ननिकाल।
बर्थडे गर्लाई देऊ त, बर्थडे गर्लाई,
को
मेरो एलिमनी हो।
बर्थडे गर्।
कसको कसको
ऊ उसको कुसुम देऊ त देऊ।
ओइ चक्लेट माग्नु।
चक्लेट पो माग्ने, फुल दियो भने त। हामी नि कुदौँ न।
देऊ देऊ ल नि जाऊँ न।
देऊ देऊ।
देऊ न।
देऊ न, देऊ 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 न, तिमीले देऊ न। ल ल ल।
फुल
Say happy birthday to you, Ji.
생일 축하합니다. 생일 축하합니다.
생일 축하합니다.
कोरियन हो।
생일 축하합니다.
합니다. कुसुम।
사랑하는 कुसुमजी.
ल मेरो कपाल माथि माथि उडिरहेको छ, थाहा छैन मलाई। ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना छ कुसुम।
लिउ न
अनि यो के अरे भरे केक चाहिँ के काटिहाल्यो भने मलाई चाहिँ सम्झिनु।
अनि ल ए परार बोक्दै हुनुहुँदो रहेछ।
हामी हिजो राति काटिसक्यो। उनीहरूले मलाई सरप्राइज दिएको नि।
दिदी तपाईँको भिडियो खिच्छु ल। कहाँदेखि ल्याउनु भयो तपाईँले? ए ल
हेर्नु न भन्न चाहिँ यार मेरो ग्रुप भर्खरै आइरहेछ भन्न चाहिँ वेट गर न।
जति पनि नहिँड
ए
खै केही भन्न छैन है अहिले,
थाहा छैन,
डगको मासु के हाम्रो उसमा पर्ने हो कि के हो?
थाहा छैन।
मासु सबै हाम्रै उसमा पर्ने हो कि जुन मासु खाए पनि लाइक हाम्रै बजेटको उयो हो कि चिकन मासु मात्र हो?
होइन सबै त्यहीँ हाम्रै बजेटबाट।
थाहा छैन हौ।
ए हो, जुनको मासु खाए पनि माछा पनि खानु मिल्छ नि त।
अँ अँ
तिमीहरूको माछा भयो भने मलाई बोलाऊ यार। हाम्रो केटीहरू माछा
हिजो हामीले बेलुका माछा हेरेको नि, तर यहाँनिर निकालिराख्नु भएको थियो उता। हामी हिजो बेलुका आऊ क्या यस्तो हिँडेर गइरहेको थियौँ अनि।
ए त्यो पक्का हाम्रो लागि होला। ल
तिमीहरू बिदा
ल साथीहरू आऊ ल। कति टाढा हो तिमीहरूको त्यहाँ?
है अब
खासै जाडो त भएको छैन नि।
अलि लाग्छ होला।
छैन गाइस।
जाडै छैन, गर्मी भएर पोलेर पत भएको छ पोलेर यहाँ
खासै जाडो त भएको छैन। खासै जाडो रहेनछ नि यार।
हुँदैन, रहेन छैन, हुँदैन।
त्यही देखिरहेको ल।
के गर्छ होला? किन खासै जाडो नहुँदो रहेछ, थाहा पाइसक्यो।
तिमी अहिले नै यति
अब त्यो त
भन्ला।
Happy birthday to you.
Thank you सबैलाई।
अझै दुईजना आउँदैछ है। ओइ छिटो कुद न। लु हाम्रो दुईजना आउँदै हुनुहुन्छ। त्यो आउने यहाँ बर्थडे ह्याप्पी बर्थडे भन्न आऊ त, कुद छिटो उसको। ल यहाँ चाहिँ के हो हजुरको नाम? रियान हो? रियान पढ्छ कि पढ्दैनौ?
मलिया होइन।
रियान्स। रियान्स। ए रियान्स कतिमा पढ्नुहुन्छ? एलकेजीमा? ए आज स्कुल छुट्टी छ कि जाने? जाने? भ्याइयो? बिहान नै भ्याइयो स्कुल? ल बाई बाई। ल हामी जाँदैछौँ कुदमै। गर्मी भयो भाइ एकछिनमै। हामी भिडियो बनाउने चक्करमा साथीहरू छुटिसक्यो, हामी पनि अब कुद्नु पर्ने हुन्छ। ल हामी जाँदैछौँ है त। गाइस यहाँ हेर्नु यो देख्न सक्नुहुन्छ हाँस बाटोमा चढ्दैछ। ल हाँस चढ्दैछ, कस्तो राम्रो। ल यहाँको लोकल घर है यिनीहरू चाहिँ। अनि यता दुईपट्टि घर छ, बिचबाट बाटो छ। यो बिच बाटोमा हामी हिँड्दैछौँ। मौसमले च्यालेन्ज गर्यो भन्नु भने अब त आइपुग्यो नि है, यहीँ नजिक त हो नि है। हामी चाहिँ भेला हुने ठाउँमा आइसक्यौँ। हाम्रो हाँस, हाम्रो त होइन सबैको होला। पालेको चाहिँ कसको पराल खाँदो रहेछ त यसले।
पानीमा बस्ने कति चिसो
हामी जाँदैछौँ।
बाटो भएर त्यहाँनिर त आउँछ जस्तो छ।
भैँसी भैँसी लड्यो। तोरी यहाँ त फली पनि सकेछ र।
यहाँ धान काटेर तोरी रोपिसकेको
हाम्रोतिर त उम्रिँदै होला है, पहाडमा चाहिँ उम्रिँदै होला, यो तराई पर्यो।
भर्खर छर्ने बेला भयो होला।
अनि हिमालमा त झन् मकै होला यतिखेर।
ऊ हेर न क्युटी पाई।
क्युटी
हेलो
कस्तो पुकु पुकु हिँडेको। ओइ भिडियो नै to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
यो
ल हाम्रो चाहिँ स्नो है यो।
सक्यो होला अब।
हिउँ पर्यो गाइस, हिउँ पर्यो तराईमा।
पछाडिको ताल पनि कस्तो राम्रो आएछ।
म अनि खोला छ भन्नुहुन्थ्यो, यही हो।
यो त होइन, यो त यो हाँसहरू पौडी खेल्ने ठाउँ होला, सिमसार जस्तो। ल
डस्टबिन चाहिँ खोजेर हाल्दैन।
तपाईँलाई कस्तो लागिरहेछ यहाँको वेदर देख्दा? खासै जाडो त हुँदैन नि है?
कन्फ्युज भइरह। होइन, चिसो छ, राम्रो छ, रमाइलो छ,
उसलाई सोधे हो कि आफैले भने अरूलाई सोधे हो भनेर कन्फ्युज भयो। आफैलाई देखाएर अरू कहीँ छ।
खासै जाडो छैन नि है?
ठिकै छ, चिसै छ, टाउको दुखेर होला यहाँ चिसो लागिरहेको छ।
ल हामी चाहिँ यो चिहाल रतुवाल सामुदायिक ग्रामीण होमस्टेमा छौँ। यो चाहिँ सांस्कृतिक भवनमा हामी सबैजना उपस्थित भएको छौँ। यहाँ देख्न सक्नुहुन्छ यिनीहरूको पनि रमाइलो चलिरहेछ। कसरी खेलेको।
यो तिम्रो यो नै हुँदैन क्या, हेरौँ त।
Good morning sir. Sir खासै जाडो त होइन है? यो सरले काठमाडौँमा हुँदाखेरि चाहिँ त्यहाँ खासै जाडो हुँदैन भन्नुभएको थियो क्या, यहाँ आउँदा चाहिँ यस्तो हुस्सु लागिरहेछ, शीत पनि परिरहेछ, त्यही भएर सरलाई मैले भनिदिएको। ल गाइस, हामी चाहिँ मेडिटेसन गरेर फर्किसक्यौँ। फर्किँदाखेरिको सिन चाहिँ हुस्सु गइसकेको छ, अलिअलि बाँकी नै छ, घाम लाग्ला जस्तो देखिरहेछ। अनि हामी चाहिँ यहाँबाट हिँडेर फेरि खाना खान जाँदैछौँ।
जो मान्छेसँग नपुगौँ भनौँ,
ल कस्तो राम्रो देखेको है।
जो मान्छेसँग नपुगौँ भनेको त्यही मान्छेसँग पुग्दो रहेछ।
ल हामी जाँदैछौँ, कस्तो राम्रो राम्रो देखायो, तर मेरो चाहिँ नेचुरल हो त्यो मेरो फेस। घर गएर खाना खान्छौँ। Hi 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 hello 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 hello.
hello, आऊ
ओए ल हिँड मम्मी जाने।
हेलो, नाइ उमी नाइ नाइ आऊ मसँग।
हिँड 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 हिँड। सुर्ती बग्दैछ त। Bye bye
bye.
Bye.
Tata. Hello, तिम्रो गाडीमा मलाई नि चढाउनु।
ब्रस गर्दै रहेछ। पछाडि चढौँ, यहाँ चढौँ,
खुट्टा नटेक त,
यहाँ मलाई हो। ल ल गुडाउन त ल।
गाडी त नि खतरा।
ओए कति भारी हो त नि।
खुट्टा नटेक त, खुट्टा नटेक त, म कुदाइदिन्छु यस्तरी।
ल छोडिदियो। ल बाई बाई।
बाई। ऊ ब्रस गरिरह।
How beautiful बयरको रुख कस्तो मजाले फर्दैछ। Wow wow wow. जनचेतना आधारभूत विद्यालय कावासोती 10 मा रहेको छ यो चाहिँ। यहाँको विद्यार्थीहरू देख्न सक्नुहुन्छ, थोरै मात्रामा मात्रै छ। राष्ट्रिय गान गाउँदै हुनुहुन्छ। ल अनि हामी चाहिँ विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै म चाहिँ गएँ होमस्टेतिर खाना खानको लागि। ल जाँदैछौँ। वाउ
उहाँ त नि एउटा त घरकै ड्रेसमा आइरहेको छ, ऊ दुइटा।
हेरौँ
के छ खबर, सन्चै छौ?
नबोलाउ न।
ऊ भाइसँग बोलिरहेको छु म।
भाइ ल यहाँको भारी बोक्ने चाहिँ यसरी बोक्नुहुन्छ उहाँहरूले, पराल बोक्दै हुनुहुन्छ।
म नि बोकेको मम्मी होइन भनेको त्यहीँ हो क्या हो घर।
यो भारी पनि हामीलाई कुसु कुसु पर्थ्यो,
ए कस्तो यहीँको हुनुहुँदो रहेछ, टाढाको भए त हामी पनि जोकमा हुन्थ्यौँ।
टाउको र ढाड दुखाउने र यहाँ चाहिँ टाउकोले मात्रै भार पारेर बोक्नुहुन्छ। हाम्रो टोलीहरू त्यही होइन, हाम्रो टोलीहरू त्यता पुगेर रहेछन्।
कति बलियो बलियो भैँसी,
ए बलियो कसरी थाहा भयो नि बलियो सुतिरह त, सुतेको पनि कसरी थाहा हुन्छ बलियो भने?
बलियो बलियो हल, चिल्लो चिल्लो
मोटो भन न, राम्रो भन न, यस्तो पराल खुवाएर नि।
बलियो बलियो हो क्या। किनभने हाम्रो गाउँतिर पनि भैँसी हुन्छ अनि बलियो र लुते थाहा।
ल अब हामी चाहिँ खाना खाइसकेर जाँदैछौँ फेरि ग्रुप डिस्कसनको लागि हलतिर फेरि जाँदैछौँ। अनि जानुभन्दा पहिला चाहिँ हाम्रो यहाँ फोटो सेसन भइराखेको छ।
आफ्नो त पेट फुल्लिएर यस्तो कि भात कति खाइयो आज भन्ने पुरै लिमिटमा छैन है।
हाम्रो फोटो सेसन चाहिँ यसरी भइराखेको छ। ल हेर, जिन्दाबाद गर्नु लाग्यो यस्तो।
जिन्दाबाद।
ल अनि हामी चाहिँ जाँदैछौँ।
लामो कपाल देखाइहाले नुनीले।
ल हेर्नुहोस् बाटोमा तोरी छ, कस्तो राम्रो।
अब नारायणीमा पनि गर्नुहुन्छ है।
के गर्ने भनेको फोटो?
यता गर्ने हो क्या।
ल फेरि हामी यहाँ भेला भइसक्यौँ। हाम्रो चाहिँ यो सबैजना भेला हुने ठाउँ हो, सबैजना। ल हेर्नुहोस् यहाँभित्र के हुँदैछ। Happy birthday to you. Birthday girl उठ्नु रे।
भर्टिकल उठान।
Happy birthday.
Social worker, त्यो केस त्यो लेडी सोसियल वर्करले लियो, उसले आफ्नो अर्गनाइजेसनबाट। त्यसपछि उसले ट्रिटमेन्ट गर्न सुरु गर्यो। ट्रिटमेन्ट गरेको सुरु गरेको 4 महिनामा उसले एक शब्द बोल्यो केटा। त्यसपछि ट्रिटमेन्ट गर्दै जाँदा 7.5 महिनामा कम्प्लिट उसलाई के भयो, ठिक भयो केटा। त्यसपछि उसलाई रिह्याब पुनर्स्थापना आफ्नो कम्युनिटीमा आफ्नो फ्यामिलीमा गरियो, पहिलाकै कन्डिसनमा त्यो केटा। र साथीहरूले जिस्काएर उसलाई सोध्या, ऊ त्यो यति फ्यान भयो त्यो केटीको, त्यो social worker, sorry social worker लेडीको यति फ्यान भयो नि होइन। अनि उसले जवाब दिएको थियो, the lady was just like a magnet, चुम्बक जस्तै थियो, I could never forget her, त्यो एन्सर दिएको। भने हेर्नुहोस् है, मैले उहाँको र तपाईँहरू जस्तै अब समाजको कुरा आयो, समाजमा गएर किन हेला होइन्छ त, ड्रग रिह्याब सेन्टर बसेर आयो, ड्रग युजर हो होइन, त्यसमा त फलोअप गर्ने कुराहरू आउँछ, सोसियल वर्करको रोल हुन्छ समाजलाई समेत हामी चेन्ज गर्नको लागि हो। हाम्रो त अन्तिम स्टेप के हो, इन्टरभेन्सन युनिटपछि फलोअप हो, फलोअप गर्छौँ हामी है। भने त्यसरी आएको पनि धेरै भेट्छ। जस्तै हाम्रो टिपी सरले भन्नुभयो, बलिउडको हिरो सञ्जय दत्त थाहा छ, हिरो सञ्जय दत्त। त्यस्तै धर्मेन्द्रको भाइ सन्नी देओलको छोरा भाइ, ए धर्मेन्द्रको छोरा सन्नी देओलको भाइ बबी देओल हो। अनि यहाँको नेपालको पत्रकार विजय कुमार, ऊ पनि रिहाबबाटै आएको है। यी धेरै कुराहरू छ पुनर्स्थापनाबाट आएको हुन्छ। यहाँ।
यहाँ भलिबल ग्राउन्ड रहेछ, भलिबल खेल्दै हुनुहुन्छ खेलाडीहरूले। ओइ तोरीबारी कस्तो मजाको देखेको के, कलर नै अट्र्याक्टिभ देखिने लडीबुडी। ल यता केराबारी एउटा घर छ यहाँ। यो दाइसँग कुरा गरौँ, यो दाइसँग कुरा गरौँ। आँपै हो त्यो, यस्तो राम्रो रहेछ, ठुलो बोट, मजाले फल्छ होला। यहाँबाट उता पनि रहेछ अझै गाउँ त।
खोइ झर्दैन त
आउँछ भने होइन,
यसरी। अनि म त होचो छु अनि
होचो औँलोले फरक पार्दैन कि, हल्लाउ न। हो ल ल ल, केटीले गर्छ है।
ओ
अलि माथि लैजा, टाउको माथि।
अनि टाउकोमा हात
तिमीले समाएको भएन कि, तल्लोपट्टि समाउ न, नाङ्लोको तल्लोपट्टि। हो तल्लोपट्टि, अँ हो अँ, त्यो त फाल्ने गरी।
यसरी। ल ल ल
ल हो अब गएँ त अनि। ल यति सकाउ त आज।
मैले सकाइदिइहाल्छु नि।
अँ ल ल सक्यो।
ल म त सक्यो होला।
काम बढायो, काम बढायो।
यसलाई
होइन उडाउने हो क्या हातले, त्यसरी गर्नु पर्दैन। हातले उडाउने हो कि।
जाम यार।
ल आऊ जाऊँ भयो। ल धन्यवाद दाइ।
धन्यवाद हजुरलाई उडाउन दिनुभएकोमा।
फर्क्यौँ। वाउ को तोरीबारी सर्प।
Bye, good night baby.
कस्तो एक्टिभ मान्छे
भेनाजु किन यस्तो चप्पल किनिदिएको तपाईँले? हेर्नु चुट्यो। अब यो खाली खुट्टै हिँड्छ। भेनाजुलाई दोष चप्पल छुटाउने एउटा
कस्तो लागेको हो
के हो यो? उयो सखार ए होइन त।
कुखुरा
ढाड दुखेर मरिसक्यो।
बिजोग छ हालत चप्पलको।
ढाड दुख्यो क्या ढाड।
अनि तपाईँहरू कति नम्बरमा?
हामी 12
हामी 12।
14 नम्बर छ अगाडि।
अझै पर। ए 14 नम्बरको उ त अगाडिको छ।
हेलो
14 नम्बर अगाडि दाइ।
14 नम्बरको अगाडि छन् हेर्नु त।
ल हामी घर फर्किँदैछौँ। चप्पल चुट्यो। यता मेरो हालत खराब छ।
अब कत्रो कत्रो बिरालो
केही समस्या पऱ्यो भने नम्बर लिनुपर्छ कि पर्दैन? 98 472 41
ए चप्पल ल्याइदिनु न मलाई, चप्पल चुट्यो।
41 388। अनि चप्पल आउन नानी।
98 47 24
98 442, सरी 98 472।
ल हाम्रो जनप्रतिनिधि हुनुहुन्छ वडा नम्बर 10 को
41 388।
हजुर
वडाध्यक्ष वडा नम्बर 10 को।
हजुर वडा अध्यक्ष।
हजुर हजुर।
अघि भेट भएको।
तपाईँहरू राति खासै नहिँड्नु,
प्यानकेक पकाएर आयौँ हामी घरबाट।
अब
अब फर्किँदैछौँ हामी।
किनभने रक्सी खाएको मान्छेको बोली कहिलेकाहीँ अब जिस्काइदिनुहुन्छ, मजा आउँदैन।
ए हुन्छ, होइन हामीले पनि अलिक।
कस्तो समस्या भयो?
ल हाम्रो जनप्रतिनिधिले हामीलाई भेटेर फर्किँदै हुनुहुन्छ अनि हामी पनि जाँदैछौँ। ल हाम्रो यहाँको लोकल खाना खाँदैछौँ हामी चाहिँ, दाल भात तरकारी मुला।
मुला मुलासँग भात खाएको।
अनि हाम्रो अर्को के आउँदैछ स्पेसल्ली
हाँसको मासु।
हाँसको मासु पनि आउँदैछ यहाँ। हामी खाना रेडी छौँ। हाम्रो भाग सुरु गरिसके साथीहरूले। म पनि खाना सुरु गर्छु।